बलियो आम्दानी, बढ्दो सञ्चालन अनि मजबुत भण्डार, तर पनि बजारमा भने अचम्मको डर। एउटा कम्पनीसँग यी सबै कुरा हुँदाहुँदै पनि लगानीकर्ताहरू किन यति धेरै त्रसित हुन्छन् त? आजको यस विश्लेषणात्मक प्रस्तुतिमा हामी पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड अर्थात् PCIL सँग जोडिएको यही रहस्यमयी अवस्थालाई केलाउनेछौँ। नेपालको यो उदीयमान सिमेन्ट उत्पादकले धेरैको ध्यान त तानेको छ, तर भित्रभित्रै केही यस्ता कुराहरू लुकेका छन् जसले पुरै कथा बदल्न सक्छ। त्यसो भए हाम्रो अनुसन्धानको मुख्य प्रश्न यहीँनिर आउँछ। PCIL को वरिपरि देखिएको यो बजारको डर के साँच्चै नै जायज छ त, कि यो केवल एउटा अस्थायी त्रास मात्र हो? आउनुहोस्, तथ्याङ्कभित्र डुबेर हेरौँ। अब यो नम्बरलाई ध्यान दिएर हेरौँ, 39.71। हालको इमोसन मिटरले ठ्याक्कै यही बिन्दुमा डर अर्थात् फियर संकेत गरिरहेको छ। यति बलियो व्यापारिक आधार भएको कम्पनीमा लगानीकर्ताहरूमाझ यस्तो स्तरको डर देखिनु साँच्चै नै अनौठो कुरा हो। आखिर किन डराइरहेका छन् त सबैजना? यो रहस्य सुल्झाउन आज हामी यी महत्त्वपूर्ण बुँदाहरूमा छलफल गर्दैछौँ। 1. बजारको डरलाई बुझ्ने। 2. PCIL को जग र क्षमता। 3. आम्दानी र नाफाको विरोधाभास। 4. मूल्याङ्कनमा रहेका जोखिमका सङ्केत। 5. सबल पक्ष र जोखिमको तुलना। र अन्तमा 6. लगानीको अन्तिम निष्कर्ष। ल, अब ढिला नगरी सुरु गरौँ। खण्ड 1, बजारको डर। कम्पनीको बाहिरी आवरण र लगानीकर्ताको भित्री हिचकिचाहट बीचको यो खाडललाई बुझेर हाम्रो विश्लेषण अगाडि बढाउँ।
एकातिर बलियो सञ्चालन, बढ्दो आम्दानी र मजबुत भण्डार छ, तर अर्कोतिर बजारको मनोविज्ञान अत्यन्तै सतर्क र रक्षात्मक छ। नेपाल जस्तो बजारमा एउटा उदीयमान उत्पादनमूलक कम्पनीको आधारभूत पक्ष यति राम्रो देखिँदा पनि सेन्टिमेन्ट स्कोर यति तल हुनु एकदमै असामान्य हो। पक्कै पनि यहाँ सतहभन्दा तल केही कुरा छ जसले बजारलाई पछाडि धकेलिरहेको छ।
खण्ड 2, PCIL को जग र क्षमता। यो डरको जरोसम्म पुग्न अब यसको भौतिक जग कत्तिको बलियो छ भन्ने कुरातर्फ लागौं।
सन् 2019मा नवलपरासीको सुनलबाट उत्पादन सुरु गरेको यस कम्पनीसँग 2 करोड 40 लाख मेट्रिक टन चुनढुङ्गाको विशाल भण्डार छ। यसलाई सामान्य रूपमा सोच्ने हो भने यो एउटा यस्तो पहाड हो जसले कम्पनीलाई धेरै वर्षसम्म पुग्ने कच्चा पदार्थको ग्यारेन्टी दिन्छ। साथै दैनिक 1800 मेट्रिक टन क्लिङ्कर र 2200 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने क्षमताले यसको बजार उपस्थिति कति ठूलो छ भन्ने स्पष्ट पार्छ। सिमेन्ट व्यापारमा कच्चा पदार्थ र उत्पादन क्षमता नै मुख्य हतियार हुन् र यहाँ PCIL निकै शक्तिशाली देखिन्छ।
खण्ड 3, आम्दानी र नाफाको विरोधाभास। यति विशाल क्षमता र हतियार हुँदाहुँदै पनि बजार किन डराइरहेको छ त? मुख्य कुरा यहीँनिर छ।
यहाँनिर एउटा निकै रोचक विरोधाभास छ। कम्पनीले 340 करोड 39 लाखको विशाल आम्दानी त गरेको छ, तर खुद नाफा भने जम्मा 5 करोड 73 लाख मात्र छ। यो भनेको आम्दानीको तुलनामा नाफाको मार्जिन एकदमै साँघुरो हुनु हो। एउटा बढ्दै गरेको उद्योगका लागि सुरुवाती चरणमा यस्तो हुनु सामान्य होला, तर यसले उच्च सञ्चालन लागत, ऋणको ब्याज वा बजारमा रहेको कडा प्रतिस्पर्धाको दबावलाई भने छर्लङ्ग पार्छ। व्यापार त ठूलो भयो, तर खल्तीमा बस्ने पैसा एकदमै कम भयो।
त्यस्तै कम्पनीको प्रति सेयर आम्दानी अर्थात् EPS 2.04 मात्र छ। यो अङ्क सकारात्मक त छ, कम्पनी घाटामा त छैन, तर लगानीकर्ताहरू सधैँ समयसँगै नाफाको निरन्तर र आकर्षक वृद्धि खोज्छन्। यति सानो EPSले भविष्यको उच्च प्रतिफलको अपेक्षा गर्नेहरूलाई पक्कै पनि सन्तुष्ट पार्न सक्दैन। खण्ड 4, मूल्याङ्कनमा जोखिम। अब यी वित्तीय तथ्याङ्कहरूले कम्पनीको समग्र मूल्याङ्कन र स्टकप्रतिको धारणालाई कसरी असर गरिरहेका छन्, त्यो हेरौँ।
सबैभन्दा पहिले PE अर्थात् प्राइस टु अर्निङ्स रेसियोलाई सम्झौँ। यो यस्तो मेट्रिक हो जसले हालको सेयर मूल्यलाई प्रति सेयर आम्दानीसँग दाँच्छ। यदि PE अनुपात धेरै उच्च छ भने यसको दुईटा मात्र अर्थ लाग्छ। कि त लगानीकर्ताहरूले भविष्यमा जादुई प्रकृतिको वृद्धिको अपेक्षा गरेर महँगो प्रिमियम तिरिरहेका छन्, कि त आजको दिनमा त्यो स्टक चाहिने भन्दा धेरै महँगो भइसकेको छ।
र PCIL को हकमा यो अनुपात सुन्दा जो कोही पनि झस्किन्छ। 457.79 सुन्दा पनि पत्याउनै गाह्रो पर्छ। सामान्य औद्योगिक कम्पनीहरूको तुलनामा यति धेरै उच्च PE अनुपातले एउटा विशाल प्रश्न चिन्ह खडा गर्छ। बजारमा किन यति धेरै डर छ भन्ने कुराको यो सबैभन्दा ठूलो र स्पष्ट प्रमाण हो। लगानीकर्ताहरूलाई लाग्न सक्छ, नाफा थोरै छ, तर सेयर मूल्य किन यति धेरै आकाशिएको?
यो प्रिमियमलाई अझ गहिरेर हेर्ने हो भने बजारले यस स्टकलाई यसको वास्तविक बुक भ्याल्युभन्दा झन्डै 6 गुणा बढी मूल्य दिइरहेको छ। प्राइस टु बुक भ्याल्यु 5.89 हुनु भनेको कम्पनीको आजको वास्तविक सम्पत्तिको तुलनामा बजारले भविष्यको वृद्धिलाई अहिले नै निकै महँगो मूल्य तोकिसकेको छ। यो एकदमै आक्रामक मूल्याङ्कन हो।
अर्को चिन्ताजनक कुरा, रिटर्न अन इक्विटी अर्थात् आरओई केवल 1.57% छ। यसको सिधा अर्थ हो, कम्पनीले हाल सेयर धनीहरूको पुँजी प्रयोग गरेर राम्रो प्रतिफल कमाउन सकिरहेको छैन। पुँजी बजारमा जो कोहीले पनि कुशल व्यवस्थापन र पुँजीको उच्च प्रतिफल रुचाउँछन्, जुन कुरा यहाँ निकै कमजोर देखिन्छ।
तर सधैँ अँध्यारो मात्र पनि हुँदैन। निष्पक्ष रूपमा हेर्दा वित्तीय स्थिरताका केही राम्रा सङ्केतहरू पनि छन्। 0.96को ऋणदेखि इक्विटी अनुपात र 2.29को करेन्ट अनुपातले कम्पनीको ऋण नियन्त्रणमै रहेको देखाउँछ। साथै तत्कालको खर्च धान्न सक्ने राम्रो तरलता पनि कम्पनीसँग छ। ठूलो पुँजी चाहिने सिमेन्ट उद्योगका लागि यो निकै महत्त्वपूर्ण र बलियो सुरक्षा कवच हो।
खण्ड 5, सबल पक्ष र जोखिम। अब यी सबै सञ्चालनका सबल पक्षहरू र वित्तीय जोखिमहरूलाई एउटै तराजुमा राखेर तौलिने बेला आएको छ।
यो आम्ने सामनेको तुलनाले हाम्रो दुविधालाई पूर्ण रूपमा प्रष्ट पार्छ। तराजुको एकातिर उद्योगको बलियो माग, 2 करोड 40 लाख मेट्रिक टनको अथाह भण्डार, बढ्दो आम्दानी र स्वस्थ तरलता जस्ता लोभलाग्दा सञ्चालनका पक्षहरू छन्। तर तराजुको अर्कोतिर आङे सिरिङ्ग बनाउने उच्च पिई अनुपात, कम नाफा मार्जिन, न्यून आरओई र बजारमा व्याप्त डर जस्ता महँगा वित्तीय यथार्थहरूको भारी छ।
खण्ड 6, अन्तिम निष्कर्ष।
त्यसो भए यी सबै प्रमाण र विरोधाभासहरूको सार के हो त?
नेपालको पूर्वाधार विस्तारमा लामो अवधिको दृष्टिकोण राख्ने र बजारको यो उतार चढावलाई सहज रूपमा पचाइसक्ने क्षमता भएका लगानीकर्ताहरूका लागि यहाँको जग निस्सन्देह बलियो छ। वास्तविक उत्पादन क्षमता र मूल्यवान कच्चा पदार्थको आफ्नै भण्डार हुनु भनेको भविष्यमा राम्रो प्रतिफल दिने एउटा दह्रो आधार हो। समय दिन सक्नेहरूका लागि यो एउटा अवसर बन्न सक्छ।
तर यसको ठिक विपरीत जो तत्काल प्रतिफल र स्थिरताको खोजीमा हुनुहुन्छ, उहाँहरूका लागि भने अलिकति पर्खिनु नै बुद्धिमानी हुन सक्छ। जबसम्म कम्पनीको नाफामा सुधार आउँदैन, आरओआई बढ्दैन वा बजार मूल्याङ्कन अलि व्यवहारिक स्तरमा आउँदैन, तबसम्म किनारामा बसेर रमिता हेर्नु नै सुरक्षित विकल्प हो। महँगो मूल्य तिरेर तत्कालै ठूलो नाफाको अपेक्षा गर्नु यहाँ जोखिमपूर्ण देखिन्छ।
र अन्तमा एउटा निकै महत्त्वपूर्ण र सोचनीय प्रश्नका साथ यो प्रस्तुतिलाई बिट मारौं। के बजारको यो डरले एउटा उत्कृष्ट कम्पनी सस्तोमा खरिद गर्ने लुकेको अवसर सिर्जना गरिरहेको छ, वा नाफाको तुलनामा यो स्टकको मूल्य अहिले साँच्चै नै अचाक्ली महँगो छ? एकातिर मजबुत सञ्चालन र अर्कोतिर डरलाग्दो उच्च मूल्याङ्कन, यी दुई बीचको सन्तुलन मिलाएर आफ्नै अन्तिम निष्कर्ष निकाल्ने जिम्मा अब हाम्रो आफ्नै विवेकमा निर्भर गर्दछ। यसरी नै तथ्य र तथ्याङ्कलाई केलाउँदै जानुहोला। यो विश्लेषणात्मक प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।